साथीहरू, मेरो छोराको बर्थडेको दिन चाहिँ यो छोराहरूको बर्थडेमा चाहिँ ल्याङफ्याङ चल्दो रहेछ क्या। छोरीहरू भए सपाक सिपिक कति राम्री भएर बस्थे है। यिनीहरूको चाहिँ यहाँ हेर्नु न, यो झिर्र बालेको छ नि, एउटा चाहिँ भागिराखेको छ बर्थडे बोय चाहिँ यस्तो झिरझिरे देखेर है। झिरझिरे भन्छ कि के भन्छ हौ, म त फेरि शुद्ध अर्ग्यानिक भाषा बोल्ने बानी छ है साथीहरू, यसलाई के भन्छ थाहा छैन है। अनि यो चाहिँ स्नो भन्छ, मलाई थाहा छ है। यो स्नो उडाउन थालेँ अनि आफू पनि बच्चा सँगसँगै यहाँ रमाउन खोज्दैछु क्या। हेर्नु न, म पनि कस्तो बच्चा जस्तै लाग्छ घरिघरि आफ्नो व्यवहार आफै क्या। खै हुन त होइन, बुढी मान्छे भइसकेँ है। अनि बुढेसकालमा पाएको छोरो हो, भर्खर त 7 वर्ष पुग्यो, कहिले छिटो हुन्छ भइरहेछ है। अनि छोरीहरूको बर्थडे र छोराहरूको बर्थडेमा मैले धेरै फरक देखेँ। छोरीहरूको साथी भए कति सपाक सुपुक भएर बस्थे, भला आदमी भएर। छोराहरूको साथीको हालत हेर्नुहोस् न, ल्याङफ्याङै। अनि मेरो छोरालाई अर्को नाना लाउन भनेर भन्दा हुँदैन, पर्दैन, यसमै लाउने, टोपी सोपी त्यो के अरे यसरी साइडमा लाउँछ नि त बर्थडेको, यही लुगामा लाउने भनेर भन्यो। मैले चाहिँ अलि सफा लुगा नयाँ लुगा लाउन भनेको होइन अरे क्या। अनि छोरा र छोरीको बर्थडेमा धेरै फरक छ है व्यवहारहरू पनि। छोरीहरू भए साथीहरू पनि ज्ञानी भएर बस्थे, उनीहरू पनि सुपुक्क भएर राम्री भएर बस्थे। छोराहरू चाहिँ यस्ता ल्याङ फ्याङे हुँदो रहेछन् क्या। धेरै फरक छ है छोरा र छोरीमा। अनि अब नै मेरो छोरोले अब यहाँ अघि मैनबत्ती फुकिसक्यो, अनि केक सेक काटेर साथीहरूलाई बाँडेर, अनि उसले दुर्गेश थापाको जस्तै कन्सर्टको एक्टिङ गरेर गीत गाएर देखाउँदैछ क्या, आफै गीत गाउँदै। अनि दादा यहाँ सबै साथीहरू, दादाको साथीहरूलाई दुर्गेश थापा बनेर देखाउँछु है भनेर पुरा दुर्गेश थापाको एक्टिङ गर्दैछ क्या। नभन्दै यसो हेर्छु त साँच्चै नै त्यस्तै त्यस्तै पारा पनि ल्याउने रहेछ क्या। मेरो छोरा पनि साह्रै जोक्कड छ हौ, घरिघरि त मै जस्तो जोक्कडै लाग्छ है। म सानोमा यस्तै।